Hello everyone, welcome to all of you in my YouTube channel. आजको भिडियोमा मैले BSc CSIT first semester फिजिक्सको लागि फिजिक्स न्युमेरिकल ओल्ड is गोल्डमा आधारित भएर र यो ओल्ड is गोल्डको जुन मैले सिरिज चलाइराखेको छु, यो सिरिजको फोर्थ पार्ट रहेको छ र अर्थात् जसलाई च्याप्टर वाइज भन्दाखेरि chapter number 4 methods of quantum mechanics भनेर छ। र यो क्वान्टम मेकानिक्स भन्ने च्याप्टरमा तपाईँहरूको एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट चाहिँ अलिकति long question, theory driven question, specially Schrodinger wave equation derive गर्ने अनि हाइड्रोजन एटमको जुन हाइड्रोजन एटम प्रब्लमलाई गर्ने भन्ने टाइपको आउँछ। तर केही न्युमेरिकलहरू पनि सोधेका छन्, त्यो न्युमेरिकलहरू मैले तपाईँ सामु ल्याएको छु। As you can see, question number 1 भनेको के छ भन्दाखेरि for a free quantum particle, कुनै एउटा फ्री क्वान्टम पार्टिकल छ, फ्री भनेको पोटेन्सियल इनर्जी जिरो हुन्छ। So that wave function तपाईँलाई दिएको छ साई एक्सटी, सिम्पली साई लेखे पनि एउटै हो। यहाँ मैले तलतिर साई मात्रै युज गरिरहेको छु, तर त्यो भनेको साई एक्सटी नै भनेर बुझ्नु होला। A cos x e to the पावरमा minus I omega t satisfies time dependent Schrodinger wave equation. यो वेभ फङ्सनले टाइम डिपेन्डेन्ट श्रोडिन्जर वेभ इक्वेसनलाई सेटिस्फाई गर्छ भनेर देखाउनु पर्यो। अब सेटिस्फाइज गर्छ भनेपछि त जुन हाम्रो श्रोडिन्जर वेभ इक्वेसन छ त्यसमा त्यो साईको भ्यालु राखेर इक्वल देखाउने। हामीलाई साई दिएको छ, मैले एज it is लेखेँ। Time dependent Schrodinger wave equation भनेको यस्तो खालको माइनस एच कट स्क्वायरमा two m del square psi by del x square is equal to IH cut del psi by del t। यहाँ पोटेन्सियल इनर्जी जिरो छ फ्री क्वान्टम पार्टिकलको लागि। एलएचएसमा हेरौँ, माइनस एच कट स्क्वायरमा two m del square by del x square psi छ। साईको अब साई भनेको A cos kx e to the पावरमा minus I omega t, partial derivative with respect to x भएको कारणले टीवाला टर्म चाहिँ कन्सटेन्टको रूपमा हुने भयो। भनेको मतलब A e to the power minus I omega t चाहिँ कन्सटेन्ट नै हुने भयो। कसको डेरिभेटिभ एकपटक गर्दा माइनस साइन एक्स, फेरि अर्को पटक गर्दा साइनबाट फेरि कस एक्स, त्यही भएर एउटा माइनस आयो र दुईवटा चेन रुल लाग्ने भएको भएर के के दुई पटक आउँदा k square minus k square minus minus plus हुन्छ, h cut square k square by two m हुन्छ। र त्यसपछि गएर तपाईँको चाहिँ साई अनि h cut k भनेको चाहिँ मोमेन्टम हो, अर्थात् जसलाई हामी p square by two m into psi र पी स्क्वायर टोटल इनर्जी भनेको kinetic energy plus potential energy, kinetic भनेको p square by two m plus potential energy भनेको जिरो र त्यसपछि काइनेटिक इनर्जी भनेको चाहिँ p square by two m भनेर आयो र यसमा यो भनेको ई। त्यसै गरेर राइट ह्यान्ड साइड हेर्दाखेरि IH cut del psi by del t, del by del t psi, psi भनेको A cos kx e to the power minus I omega t, टीको रेस्पेक्टमा डेरिभेटिभ गरियो भने ए कस केएक्स होइन, यहाँ पार्सियल डेरिभेटिभ टीको रेस्पेक्टमा हुँदा एक्सवाला टर्म कस एक्स भन्ने कन्सटेन्ट हुने भयो, e to the power minus I omega t अनि माइनस I omega, फेरि पनि यहाँ माइनस I square भनेको माइनस वान प्लस हुने भयो, h cut omega into psi, h cut omega भनेको फेरि ई हुन्छ, ई साई भनेको दुइटैबाट हाम्रो एलएचएसबाट पनि आरएचएसबाट पनि ई आयो। Since LHS is equal to RHS, so given wave function satisfies the time dependent Schrodinger wave equation भन्न पाइयो। Okay, let us move to question number 2. Question number यो पनि गाह्रो छैन। जस्तै तपाईँलाई के चाहिँ भनेको छ भन्दा what is the probability of finding a particle in a well of width A, वेलको width ए छ, at a position a/4 र पोजिसन ए बाई फोर छ from the wall if n is equal to 1, if n equal to 2 and if n equal to 3, used normalized wave function यो हैन, psi xt equal to root over 2 by a sin n pi x by a e to the power minus I t I e t by h cut. अब वेलको विड्थ चाहिँ ए छ, पोजिसन चाहिँ तपाईँको चाहिँ ए बाई फोर छ, वेभ फङ्सन यो दिएकै छ। प्रोबेबिलिटी भनेको साई इन्टु साई स्टार हैन, प्रोबेबिलिटी डेन्सिटी भन्छौँ, तर अब अहिलेको लागि भोल्युमको केही पनि कुरा नभएको भएर सिम्पली प्रोबेबिलिटी मात्रै भनौँ। Probability P equal to psi into psi star अब साई स्टार भनेको कम्प्लेक्स कन्जुगेट हो। कम्प्लेक्स कन्जुगेटमा माइनस आईको ठाउँमा प्लस I गर्ने हो। साई भनेको एज it is भयो, माथिको जस्तै भयो। साई स्टार भनेको पनि बाँकी सबै सेम भयो, root over two by a sine n pi x by a पनि सेम भयो, तर इ टु the पावरमा जहाँनिर आई छ त्यसलाई माइनस I पार्ने हो भने माइनस I हुँदा इ टु the पावरमा plus I omega t, e to the पावरमा minus IT IET by h cut, यहाँ इ टु the पावरमा plus IT by h cut त्यो भयो, काटियो। इ टु the पावरमा जिरो भयो, इ टु the पावरमा जिरो भनेको वान भयो। रुट ओभर टू बाई दुई पटक छ, टू बाई ए भयो। Sine square n pi x by a भयो। पोजिसन भनेको x is equal to a by four छ, एक्सको ठाउँमा ए बाई फोर राख्दाखेरि हाम्रो चाहिँ ए फेरि काटिन्छ, बच्ने भनेको two by a sine square n pi by four भयो। अब एन इक्वल टु वान हुँदा कति त? एन इक्वल टु वान हुँदा पाई बाई फोर मात्रै बच्यो। साइन पाई बाई फोर भनेको 45 degree, sine 45 डिग्रीको one, one by two, one by root two, त्यसको square one by two, two र टू काटियो। त्यसपछि एन बराबर टू राख्नुहोस्, पाई बाई टू आउँछ। साइन पाई बाई टू भनेको साइन नाइन्टी, साइन नाइन्टी भनेको वान, साइन नाइन्टीको भ्यालु वान हुँदा यसको स्क्वायर पनि वान भनेको टू बाई। त्यसपछि एन इक्वल टु थ्री, यहाँ पनि तपाईँको चाहिँ सिमिलरली थ्री पाई बाई फोर भनेको 135 डिग्री हुन्छ। साइन 135को भ्यालु one by root two हुन्छ, यसको स्क्वायर गर्दा वान बाई टू आउँछ फेरि। भनेको यसको मतलब के आयो त? Hence the probability of finding a particle in a width a at a position x is equal to a by four for n equal to one हुँदाखेरि one by a, n equal to two हुँदा टू बाई ए र एन इक्वल टु थ्री हुँदा वान बाई ए भनेर नै आयो। फेरि अब हामी क्वेसन नम्बर थ्रीमा जान्छौँ। क्वेसनले के भनेको छ, यो पनि क्वेसन तपाईँलाई सोधेको छ दुईपटक। How many atomic states are there in hydrogen with n बराबर थ्री भनेको एन बराबर प्रिन्सिपल क्वान्टम नम्बर थ्री छ भने त्यहाँ total number of atomic states भनेको चाहिँ n into n plus one by two हुन्छ फर्मुला। जहिले पनि n into n plus one by two हुन्छ। भनेको एन भनेको थ्री, एन प्लस वान भनेको फोर, फोर बाई भनेको काटिँदाखेरि सिक्स आयो। तिनीहरू के के हुन् त भन्दाखेरि वान एस होइन, two s two p, three s three p three d होइन। त्यो आधारमा सर्लक्कै हामीले एटोमिक स्टेट्सहरू त्यसरी लेख्न सक्यौँ। र त्यसपछि चाहिँ तपाईँको how they are distributed among the subshells, यिनीहरू सबसेलमा कसरी डिस्ट्रिब्युट हुन्छन्, label each with the appropriate set of quantum number n, L र एम लेख भन्छ। अब यी जो हामीले स्टेट्सहरू भनेका छौँ यो सबसेलहरू कसरी डिस्ट्रिब्युट हुन्छ, one s two s, one s, वानको लागि वान एस मात्र छ, टूको लागि चाहिँ टू एस र टू पी छ, थ्रीको लागि three s three p three d छ। अब प्रिन्सिपल क्वान्टम नम्बर भनेको त यो अगाडिकै हो होइन, जस्तै वान एस भनेको वान भनेको प्रिन्सिपल हो भनेको एन भनेको वान भइहाल्यो। टू एस र टू पीको लागि एन इक्वल टु टू भयो, three s three p three डीको लागि एन इक्वल टु थ्री आयो। एल भनेको एजिमुथल क्वान्टम नम्बर हो, अर्बिटल क्वान्टम नम्बर हो, यो भनेको zero to n minus one हुन्छ, वान माइनस वान जिरो भनेको जी एउटै मात्र भ्यालु। टूको लागि जिरो र वान हुन्छ, सो यसको लागि चाहिँ जिरो भयो अनि पीको लागि चाहिँ वान भयो। थ्रीको लागि हेर्नुभयो भने चाहिँ zero n minus zero to n minus one भनेको जिरो वान टूसम्म जाने भयो, भनेको पहिलोको लागि जिरो, त्यसपछिको लागि पीको लागि वान र डीको लागि टू लेख्यौँ। एमएल भनेको माइनस एलदेखि प्लस एलसम्मका भ्यालु भनेको जिरो हुँदा जिरै भयो, जिरो हुँदा जिरै भयो। वानको लागि के के भयो त भनेपछि वानको लागि minus L to plus L भनेको माइनस वान जिरो फेरि वान होइन, भनेको जिरो प्लस माइनस वान लेख्यौँ। जिरोको लागि जिरो भयो, फेरि वानको लागि माइनस वानबाट वानसम्म भनेको माइनस वान जिरो वान हुने भयो। टूको लागि minus two minus one zero one two भनेको यसरी प्लस माइनस सबै हुन्छ। स्पिन क्वान्टम नम्बर सेम हुन्छ। Number of states in a shell भनेको यसमा पहिलोमा वानै छ, यसमा वान छ, यसमा तिनवटा छ होइन, अनि यसमा फेरि एउटा छ, यसमा फेरि तिनवटा छ, यसमा कति पाँचवटा छ भनेको। अब फेरि सीले के भनेको छ, so that the number of states in a shell होइन, सेलमा चाहिँ number of states in a shell that is states with same n is given by two n square होइन, टु एन स्क्वायर। जस्तै एन इक्वल टु थ्रीको लागि चाहिँ तपाईँको चाहिँ वानको लागि वान एस टू भयो, टूको लागि two s two two p six र थ्रीको लागि three s two three p six भनेको टोटल चाहिँ तपाईँको चाहिँ जोड्दाखेरि कति आउँदो रहेछ, आठ होइन, आठ छ चौध, चौध र चार अठार, अठारलाई फेरि टू इन्टु थ्री स्क्वायर गर्न पाइयो भनेको यो भने टू इन्टु थ्री स्क्वायर भनेको n square which is of the form two n स्क्वायरको फर्ममा छ है। ल त्यसपछि अर्को क्वेसन छ। क्वेसन लामो छ तर एकदमै सिम्पल छ। स्टर्न गार्लेज एक्सपेरिमेन्टको कुरा दिएको छ। Beam of hydrogen atom is used in Stern Gerlach type experiment. यो भनेको खासमा the atoms emerge from the oven with velocity यति, एटम्सहरू यति भेलोसिटी निस्किरहेछ। त्यसपछि त्यो चाहिँ enter a region 20 cm long where magnetic field is dB by dz is equal to यति। तिनीहरू त्यहाँबाट निस्केको जो एटम छ, त्यो चाहिँ एउटा म्याग्नेटिक फिल्डभित्र इन्टर गर्छ, जहाँ चाहिँ म्याग्नेटिक फिल्डको ग्रेडियन्ट भनेको 3 into 10 to the पावरमा 4 छ। The field gradient is perpendicular to the initial velocity of the atoms. Mass of the hydrogen atom यति छ। What is the separation between the two components of the beam as they emerge from the magnet? होइन, त्यो दुईवटा कम्पोनेन्ट जब त्यो म्याग्नेटिक फिल्डमा भित्र इन्टर गर्छ, त्यहाँ त स्प्लिट हुन्छ। त्यहाँ स्प्लिट हुँदा तिनीहरूको बिचको त्यो दुईवटा जुन कम्पोनेन्ट हुन्छ, त्यो कम्पोनेन्टको बिचको सेपरेसन कति होला? जस्तै in ground state hydrogen atom have no net orbital magnetic dipole moment हुँदैन, खालि स्पिन म्याग्नेटिक डाइपोल मोमेन्ट हुन्छ, होइन? स्पिन डाइपोल मोमेन्ट भनेको mu s is equal to minus E by m S हुन्छ। अब फोर्स कति हुने भयो उसो भन्दा भनेपछि mu s into dipole moment into dB by dz। फेरि म्युएसको भ्यालु चाहिँ minus E by m into S। अब जेड कम्पोनेन्ट मात्र हामीले हेरेको, होइन? जेड कम्पोनेन्ट हुँदाखेरि यसको ठाउँमा SZ dB by dz। फेरि यो एसजेडको formula plus minus h cut by two हुन्छ, plus minus h cut by two हुन्छ। यो भ्यालु राख्ने one by two E by m, होइन, h cut by two dB by dz। फेरि फोर्स थाहा छ भने एक्सिलेसन थाहा हुन्छ, F equal to MA। A भनेको एफ बाई एम भनेको एफजेड अपनमा मास अफ एटम। अब अरू सबै त सेम हो के अरे। एफजेड भनेको त माथिको सर्लकै मान हामीले कपी गऱ्यौँ, divided by mass of the atom, value राखिदियौँ। Charge of electron eco value, H कटको value, H cut भनेको एच बाई टू पाई हुन्छ, 6.62 into 10को power minus 34 by two pi गर्दा 1.05 आउला, इन्टु थ्री इन्टु 10का पावरमा फोर डिबी बाई डिजेडको भ्यालु टू, फेरि मास अफ the electron, फेरि मास अफ the atom, सबै भ्यालु राख्ने, एजेडको भ्यालु आउँछ। र अब हामीले खोजे त डिफ्लेक्सन हो। डिफ्लेक्सन भनेको त अल्टिमेटली त्यो एउटा रिजनमा, जस्तै 20 सिएम लङ रिजनमा छिर्दाखेरि त्यो कतिले स्प्लिट हुन्छ, तिनीहरूको त्यो कम्पोनेन्टहरूको सेपरेसन निकाल भनेको छ। S equal to ut plus one by two at स्क्वायरबाटै formula, you initial velocity zero होला, one by two at square। अब जेड कम्पोनेन्टमा सेपरेसन डिफ्लेक्सन भनेपछि delta z is equal to one by two at square AZ into t square। AZ माथि हामीले निकालिसकेका छौँ। डी टाइम भनेको डी लेन्थ बाई भेलोसिटी, होइन? लेन्थ भनेको कति छ? यसको लेन्थ भनेको त भन्दा 20 सिएम छ, 0.2 meter भयो। अनि भेलोसिटी कति छ? टेन टु the पावरमा फोर छ। भनेको if you solve this, if you calculate this, कति आयो? 0.033 meter आयो। त्यसलाई के हामी मिटरमा कति भन्न सक्छौँ त? सिएममा कति भन्न सक्छौँ? 3.33 cm भन्न सक्छौँ। सो क्वान्टम मेकानिक्स भन्ने च्याप्टरसँग रिलेटेड तपाईँसँग प्रिभियसली एक्जाममा सोधेका क्वेसन यिनै हुन् र रिपिटेसन हुने चान्स पनि धेरै नै हुन्छ। त्यो भएको हुँदाखेरि तपाईँले यसलाई रिभाइज गरेर अलिकति तयारी गर्दाखेरि राम्रो होला र तपाईँहरूको फिडब्याक र कमेन्ट पनि प्रदान गर्नुहोला। Thank you.